नमस्ते, म भैरव च्याउ उद्योग प्रणालीबाट केशव कार्की बोल्दैछु र म यहाँ आज सैना महिनाको कृषि फोरममा ए हेर्नुहोस् यो नेचुरल, अब यो बिख हालेको के अरे खरबुजाहरू तरबुजाहरू खाएको हुनाले हामी नेचुरल खान पाइयो एउटा मात्रै रहेछ होइन। भाग्यमानी भन्नुभएको थियो, भाग्यमानीले भूते कमार हुन्छ अरे, भाग्यमानीको भूते कमार भने मलाई भूत भन्छ कि मान्छेले होइन, मेरो नामै भूत भनेर चिन्छ मान्छेले, रातिमा धेरै हिँड्ने भएर क्या। र तपाईँ प्राकृतिक पढेको हुनाले तपाईँको कुराहरू सुन्दा तपाईँ गौमातालाई पाल्नुपर्छ, कृषि क्रान्ति प्राकृतिक पढेको मान्छे होइन। त्यो अब तपाईँले त भन्नुभयो सुगर रोगीलाई होइन आफूले जान्ने भने तिनवटा इन्जेक्सन लाग्ला पनि ठिक गऱ्यो भन्नुभयो होइन, यही पात फतिङ्गर खुवाएर। तपाईँको कुरा सुन्दा साह्रै मिठो लाग्यो र मान्छेले होइन हुन्छ नि मान्छेलाई आफैदेखि के गऱ्यो भने त पात फतिङ्गर सजिलो हुँदो रहेछ। र तपाईँले अर्को कुरा सिताके च्याउ मलाई बहुत मनपर्छ, त्यसको बारेमा यो हो मलाई थाहा छ भन्नुभयो होइन। तपाईँले विस्तारमा सिताके च्याउ तपाईँ खाने ऊ भएको हुनाले के हो त सिताके च्याउ, च्याउ के हो? तपाईँ कृषि अब के प्राकृतिक वैद्य हुनुहुन्छ, त्यो हुनाले मान्छेहरूलाई तर केले के गराउँछ भनेर भनिदिनु न।
अनि धन्यवाद। यो च्याउ प्रजातिमा धेरै च्याउका प्रजातिमध्ये विभिन्न च्याउहरू छन्। त्यसमा हजारौँ च्याउ, एउटा होइन हजारौँ च्याउ छन्। त्यसमा च्याउमा पनि एउटा विषादी विष भएको च्याउ छ, एउटा विष नभएको च्याउहरू दुई प्रणालीको छ। मान्छेले जङ्गलबाट लिएर आएको च्याउ नचिनेर खाँदाखेरि मान्छे मरेका पनि छन्, तर त्यही च्याउ विष छ भने त्यही च्याउ अमृत छ। ती अमृतमध्येको एउटा रातो च्याउ सिताके च्याउ जो तपाईँको धार्नीको मुढामा फलाउने गरिन्छ, त्यो च्याउमा क्यान्सर सेलसित लड्न सक्ने क्षमता भएको तत्त्व प्राप्त हुन्छ र त्यसले गएर क्यान्सर सेलको केमा काम गर्छ त भन्दा उसको एकदमै मुखमै गएर उसले चाहिँ काम गरेको हुन्छ। त्यो काम कसरी गर्छ भनेर मान्छेले अनेक प्रश्नहरू गर्छन्। शरीरमा हुने सेल टिस्युहरू डेभलप हुने क्रममा त त्यो काम गर्ने ऊ त एउटा मेकानिजमले काम गर्ने हो। तर यो शाकाहारी मध्येको पनि एकदम सञ्जीवनी बुटी भनेर भन्दा पनि फरक पर्दैन। किन भन्दा च्याउलाई अनेक च्याउ सबै राम्रा हुन्, त्यसमध्येको पनि रातो प्रजातिमा त्यसमा अहिले त्यो मुढामा फल्ने जुन सिताके च्याउ, यसको योलाई पत्ता लगाउने काम चाहिँ चाइनादेखि लिएर जापानसम्म यसको रिसर्च भएर अहिले च्याउलाई यतिसम्म बुद्धिमानी अप्नाएको छ कम्पनीहरूले, जसलाई च्याउ थोरै मिसाउने, त्यसलाई क्याप्सुलको रूपमा आएर फल्नु रोगसित लड्न सक्छ भनेर च्याउका क्याप्सुलहरू पनि निकाल्ने काम भइराखेको छ भने क्याप्सुल खाँदा त काम गर्छ भने डाइरेक्ट च्याउ नै पकाएर खाँदाखेरि कस्तो होला। त्यो भएको हुनाले यो रोगसँग लड्न सक्ने क्षमता भएको प्राकृतिक खाना हो, हाम्रो सब्जी हो होइन, यो शाकाहारी हो। शाकाहारी चिज मांसाहारीले पनि खान मिल्ने त्यो सबभन्दा ठुलो गुण। तर मांसाहारीले शाकाहारी खान्छ, शाकाहारीले मांसाहारी खान्न नि त।
शाकाहारीले
खाँदैन।
सबभन्दा ठुलो गौरवको कुरा यो छ।
प्रकृतिमा के छ भन्दा कहिले माछाले किरा खान्छ, किराले माछा खान्छ होइन। जस्तै अब तपाईँ प्राकृतिक डक्टरहरूको अहिले अमेरिकामा मैले एउटा न्युज सुनेको थिएँ, अमेरिकामा अब यो एलोपेथिक दबाई खाँदा वाक्क भएर अब जडीबुटी खान पाए, कुन जडीबुटी खान पाए के हुन्थ्यो भनेर होइन डिस्कस भइरहेको बेलामा तपाईँ नेपाल बसेर गाई पाल्नु अहिले तपाईँ विदेश जाने त अर्बौँ पैसा कमाउनुहुन्छ होला, तपाईँको त ठुलो माग छ भन्ने सुनेको छु। सबभन्दा डक्टरको भन्दा माग त तपाईँ आयुर्वेदिकको विदेशमा छ। नेपालमा त आयुर्वेदिक भनेको त हर हर वैद्य घर घर वैद्य कथा भयो होइन। यहाँ त के अरे एकदम स्ट्यान्डर्ड मान्छेहरू हुन्छ, अब त्यो जडीबुटीहरू कम बुझेको भन्दा बढी के जान्ने भए पनि कसरी प्रयोग गर्छ भन्दाखेरि जान्ने भएर प्रयोग गर्छ, साइड इफेक्ट गर्छ, जेको पनि त धेरै खाए विषय ऊ हुन्छ नि होइन। त्यो एउटा सल्लाह लियो मान्दैन होइन। त्यो हुनाले तपाईँले त्यसमा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ सबभन्दा राम्रो प्रश्न सोध्नुभयो र अनि मैले उत्तर दिन पर्दा सबभन्दा मिठो कुरा के त भन्नुहुन्छ भने हामीले नेपालको प्रकृतिमा रहेर यहीँका जति पनि रोगहरू लागेका छन् प्राकृतिक तरिकाबाट नै सन्चो गराउने वास्तवमा उद्देश्य हो। त्यो पनि के खाने के नखाने, कसरी खाने, कति बेला खाने, कस्तो खाने, कति खाने होइन, शरीर शुद्धि कसरी गर्ने, कति बेला सुत्ने, कति बेला उठ्ने, सबै यी प्रकृतिका चिजहरूमा हाम्रो सबै मेडिसिन हुन्। यसलाई हाम्रो दिमागमा के भयो त भन्दाखेरि मेडिसिन भनेको गोली हो, मेडिसिन भनेको धुलो हो, मेडिसिन भनेको फल्लो चिज हो भन्ने जुन दिमागमा मिसाइएको छ, त्यसले त्यो नै हाम्रो लागि रोग हो। किन भन्दा हामीले समयमा सुत्ने, समयमा खाने, समयमा उठ्ने, समयलाई ध्यान नदिने, तातोलाई ध्यान नदिने, प्रकृतिमा उत्पादन भएका चिजलाई ध्यान नदिने, वातावरणलाई ध्यान नदिने गर्दाखेरि हामीले रोग आफै नै भित्र्याएको हो र हाम्रो शरीरको मेकानिजमले रोग आफै नै सन्चो गर्छ। त्यसमा सयौँ बिरामीहरूलाई हामी औषधिमुक्त, ट्याब्लेटमुक्त गरिराखेको अवस्था छ। र मेरो उद्देश्य के हो त भन्नुहुन्छ भने मैले यो होइन कि मेडिकल साइन्सलाई च्यालेन्ज गर्न खोजेको होइन। मेडिकल साइन्सलाई किन च्यालेन्ज गर्दिनँ त भन्दा एक्सिडेन्टल केसमा भयो, अपरेसन केसमा भयो, इमर्जेन्सी केसमा भयो, मेडिकल साइन्सले जुन फड्को मारेको छ त्यो चाहिँ राम्रो कुरा हो। तर मेडिकल साइन्स बनेको प्रकृति नभएको भए मेडिकल साइन्स बन्ने थिएन। मेडिकल साइन्सले प्रकृति बनाएको त होइन, प्रकृतिले मेडिकल साइन्स बनाएको। त्यो भएको हुनाले यी चिजको नङ र मासुको सम्बन्ध हुँदाहुँदै पनि मेडिकल साइन्सले प्रकृतिलाई च्यालेन्ज गर्न पनि हुँदैन। र प्रकृतिमा भएको सबै गुण जानेको छु भनेर मेडिकल साइन्सलाई च्यालेन्ज गर्न पनि हुँदैन। किन भन्दा यो दुइटै चाहिन्छ, तर बढी चाहिँ के चाहिन्छ त भन्दा प्रकृति चाहिन्छ। प्रकृति नचाहिने हो भने तपाईँको यो के अरे गर्मी किन हुन्छ, सर्दी किन हुन्छ, पानी किन आउँछ, जाडो किन हुन्छ, यो त बनाएर बन्ने चिज होइन नि त। त्यो भएको हुनाले त्यो वातावरणमा घुलमिल नभइकन त हामी बाँच्न सक्दैनौँ नि त। त्यो भएको हुनाले प्रत्येक प्रकृतिका हर चिज चाहिँ हाम्रो लागि मेडिसिन हो। त्यस कारणले मैले यहीँको बिरामीहरूलाई सबै बिरामी निरोगी हुन् भन्ने उद्देश्यले म बाहिर चाहिँ मलाई पैसाको लोभ भएन, मलाई खान बस्न पुगेको कारणले भरिसके मैले फ्रीमा नसक्नेलाई फ्रीमा, सक्नेलाई दुई पैसा आफ्ना बालबच्चा पाल्नको लागि म यदि कष्ट लिएर न्यूनतम गरेर गर्ने उद्देश्य हो होइन।
वास्तवमा तपाईँको म हजुरलाई ठिक छ, तपाईँले फ्रीमा पनि भन्नुभयो, सबै भन्नुभयो होइन। ल जस्तो म बिरामी भएँ होइन, तपाईँलाई सम्पर्क गरेर म त आएँ होइन, तपाईँले भनेको खाएँ र अरूले जस्तो तपाईँले पैसा उपचार दिएर पनि गएर उपचार गर्नु पऱ्यो या होइन फ्रीमा पनि गर्नु पऱ्यो भने सम्पर्क गर्न यहाँ आउनु पऱ्यो।
मसँग यहीँ आउनु पर्यो।
तपाईँले नम्बर दिनु, तपाईँ आएर तपाईँले पहिला नआउनेलाई फ्रीमा भयो भने तपाईँले जानेका चिजहरूलाई नेपालीको बानी ऐचो पैचो ओरम परम होइन, माया प्रेम बाणो भन्थ्यौ नि
एउटा कलम र कापीको पानाबाट स्वस्थ हुनुहुन्छ नर्मल रोगहरू मात्रै।
मात्रै।
यहाँ बेच्नु केही पनि छैन, दिनु केही पनि छैन।
त्यसो भने त हो मेरो भनाइमा के भन्दाखेरि पिपलको खानुहोस् या बरको खानुहोस् चाहे बेलौतीको खानुहोस्, तपाईँले त सन्चो गराउनु, मैले त बेलौतीको पात दिन्छु।
अनि अर्को कुरा, त्यो लेखेर दिँदाखेरि तपाईँलाई 3 महिना लाग्छ, 6 महिना लाग्छ, 1 वर्ष लाग्छ भने मैले चाहिँ प्राकृतिक शैलीबाट शुद्धि गराउँछु। शुद्धि गरे बापत मैले 2 पैसा लिन्छु, शुद्धि नगराए म लेखेर दिन्छु, तपाईँ आफै सन्चो हुनुहुन्छ।
ए ओ ठिक छ। त्यसो भने कुरो के मिल्यो भन्दा तपाईँले सुगरको रोगीलाई, इन्सुलिन लानेको रोगीलाई मैले ठिक गराउँछु भन्नुभयो, म ब्लड क्यान्सर रोगीलाई फ्रीमा उपचार गर्छु भन्छु होइन।
म क्यान्सर त मैले फ्रीमा उपचार गरेको छु।
मैले ब्लड क्यान्सरदेखि क्यान्सर भनेको पहिलो स्टेप भने फ्रीमा गर्छौँ भैरव च्याउबाट। हामी ब्लड क्यान्सरको लागि पैसा लिँदैनौँ, किनकि ब्लड क्यान्सर सबभन्दा महँगो भएको हुनाले फ्रीमा गर्ने, सबभन्दा महँगो नेपालमा फ्रीमा हुन्छ।
महँगो।
किनकि मसित 4 वर्षदेखि 7 वर्षको बच्चाहरू ठिक भइसक्यो। नारायण तिमीजनाको छोरी 4 वर्ष हुँदा ब्लड क्यान्सर लागेको थियो, हो छोरीलाई हेरेर म सिकेँ, उसलाई 3 महिना दबाई खाएपछि सन्चो भएको 4 वर्षपछि अहिले त्यति हेल्दी छ नि। र ऊ अहिले तपाईँले भेट्नुभयो भने यो बच्चालाई के ब्लड क्यान्सर भन्यो भने तपाईँले पत्याउनु हुँदैन क्या, यो शक्ति यो जडीबुटीमा छ। र मैले पनि तपाईँसित किन कुरा गर्नु, हामी दुइटै एउटा बाटोमा छ, मेरो हरहर वैद्य, मेरो हजुरबा पनि वैद्य, तपाईँको हाम्रो जिनमै वैद्य छ क्या। त्यो हुनाले तपाईँको साह्रै मिठो कुरा लाग्यो। हस् त नमस्ते, फेरि भेटौँ। यसरी फ्री उपचार हामी गर्दै गयौँ जडीबुटी चिनायौँ भने नेपालमा एक दिन सुनौलो देश बन्छ। भविष्य हेल्दी रहौँ होइन, स्वस्थ रहौँ, मस्त रहौँ।
मस्त।
हस्।